हेलो स्टुडेन्ट्स, आज हामी फोकस गर्दैछौँ डिफ्रेन्ट टाइप अफ सिएसएस। यो हाम्रो वेब टेक्नोलोजी अन्तर्गतको हो। 11को मोडल क्वेसनमा सोधेको क्वेसन हो र यो पार्टिकुलर क्वेसनहरू हाम्रो सिएसआइटी, बिसिए, बिआइएमहरूमा पनि वेब टेक्नोलोजी भन्ने सब्जेक्टमा पनि हुन्छ। यहाँभन्दा अगाडिको मैले सल्भ गरिसकेको छु, यहाँभन्दा अगाडिको भिडियोहरू हेर्नु होला। यसमा चाहिँ डिफ्रेन्ट टाइप अफ मेमोरी छ, यसमा नम्बर कन्भर्जन छ, यसमा अपरेटिङ सिस्टमको कुराहरू छ। यी कुराहरू अगाडिको भिडियोहरूबाट हेर्नु होला। र आजलाई हामी फोकस गर्छौँ सिएसएस भनेको के हो, डिफ्रेन्ट टाइप अफ सिएसएसहरू के के छन् र त्यो टाइपको सिएसएसहरूको इक्जाम्पलहरू हामी आज फोकस गर्छौँ। सिएसएस भनेको cascading style sheet. Cascading style sheet भनेको हामीले नर्मल्ली फर्स्टमा भन्नुपर्दा एचटिएमएलले स्ट्रक्चर दिन्छ, कस्तो कुन चिज कहाँ राख्ने भन्ने कुरो, तर त्यसलाई मेकअप गर्ने, अलिकति राम्रो बनाउने, स्टाइलिस बनाउने, ब्युटिफुल बनाउने, एट्र्याक्टिभ बनाउने काम गर्ने भनेको चाहिँ सिएसएसले गर्छ। र यो पार्टिकुलर सिएसएसमा डिफ्रेन्ट तरिकाले युज गर्न मिल्छ। एउटा हुन्छ इनलाइन सिएसएस। इनलाइन सिएसएस भनेको नामले नै इनलाइन भनेपछि त्यही लाइनलाई मात्रै एफेक्ट गर्ने, त्यसलाई हामीले इनलाइन सिएसएस भनेर भन्छौँ। दोस्रो हुन्छ इन्टर्नल सिएसएस। इन्टर्नल सिएसएस भनेको एउटा पार्टिकुलर पेजभित्र जे जे छ त्यसलाई मात्रै एफेक्ट गर्ने भनेपछि एउटा पार्टिकुलर पेजलाई एफेक्ट गर्ने हुन्छ। र एक्सटर्नल सिएसएस भनेको चाहिँ हामीले छुट्टै एउटा एक्सटर्नल फाइल बनाउँछौँ, त्यो एक्सटर्नल फाइलमा हामीले इन्फर्मेसनहरू लेख्छौँ र त्यो एक्सटर्नल फाइलले गर्दाखेरि प्रोजेक्टभरिमा जतिवटा पनि फाइलहरू छ त्यो सबैलाई युज हुन्छ। त्यही भएर इनलाइन सिएसएस भनेको एउटा ट्यागको लागि मात्रै युज हुने हो। एउटा ट्याग भनेपछि एउटा पेजभित्र मानौँ 10वटा ट्याग छ भने त्यो 10वटा ट्याग मात्रै एउटा ट्यागलाई मात्रै युज हुने भयो। इन्टर्नल सिएसएस भनेको त्यो पेजभरिको लागि चाहिँ युज हुने भयो। एउटा पेजभित्र 10वटा ट्याग छ भने 10वटै ट्यागलाई युज हुने भयो। एक्सटर्नल सिएसएस भनेको चाहिँ अलिक ब्रोडर स्कोप भयो, प्रोजेक्टमा 20वटा फाइल छ भने 20वटै फाइललाई त्यसले काम गर्ने भयो है। त्यही भएर यसलाई चाहिँ हामी एक एक गरेर हेरौँ। पहिलो हुन्छ इनलाइन सिएसएस। इनलाइन सिएसएस भनेको डाइरेक्टली एचटिएमएलको एट्रिब्युट अथवा ट्याग, त्यसमा नै हामीले स्टाइल ट्याग हालेर त्यसलाई मात्रै चेन्ज गर्नेलाई हामीले इनलाइन सिएसएस भनेर भन्छौँ। जस्तै यसमा हेऱ्यौँ भने हामीले के गरेका छौँ, दुईवटा प्याराग्राफ ट्याग छ हामीसित, दुईवटा प्याराग्राफ ट्याग छ। पहिलो प्याराग्राफ ट्यागमालाई चाहिँ हामीले के गर्यौँ, स्टाइल गरेर ब्याकग्राउन्ड कलर रेड भन्यौँ, तर दोस्रो प्याराग्राफलाई केही पनि गरेनौँ, दोस्रो प्याराग्राफलाई एज it is छोडिदियौँ। जसले गर्दा के भयो, जुन चाहिँ लाइनलाई हामीले ब्याकग्राउन्ड कलर रेड भन्यौँ त्यसको आउटपुट चाहिँ रेड आयो, जसलाई हामीले खाली छोडिदियौँ त्यसलाई चाहिँ केही पनि आएन, नर्मल हाम्रो प्लेनमा जस्तो आउँथ्यो त्यस्तै आयो। त्यही भएर इनलाइन सिएसएस भनेको चाहिँ पार्टिकुलर एउटा मात्रै ट्यागलाई अथवा एउटा एउटा ट्यागलाई छुट्टा छुट्टै गर्छौँ भने त्यसलाई हामीले इनलाइन सिएसएस भनेर भन्छौँ। जस्तै एउटा इक्जाम्पल म देखाउँछु यसमा। This is an example of inline CSS. जस्तै यसमा के छ, हाम्रो H1 छ, H1लाई यसलाई चाहिँ हामीले रेड ब्लू कलरको बनायौँ, त्यो भएर ब्लू आयो। यसलाई चाहिँ हामीले रेड कलर बनायो, त्यो भएर यसलाई रेड आयो, छुट्टा छुट्टै। जस्तै मैले यसलाई चेन्ज गर्नु पऱ्यो, ब्लूको ठाउँमा मैले ग्रिन बनाइदिएँ र प्याराग्राफलाई यसको ठाउँमा मैले येल्लो बनाइदिएँ। येल्लो बनाइदिएँ भने यसलाई हामीले रन गऱ्यो भने के भयो त, छुट्टा छुट्टै आयो। यो हाम्रो ग्रिन कलरमा आयो, यो हाम्रो येल्लो कलरमा आयो। त्यो भएर छुट्टा छुट्टैलाई बनाइयो भने, जस्तै मैले अर्को एउटा प्याराग्राफ बनाएँ, मैले अर्को प्याराग्राफमा मैले केही पनि गरिनँ, this is new para गरेँ, मैले यसमा केही पनि गरिनँ भने यसमा मेरो कुनै पनि कलरहरू आउँदैन, यो चाहिँ केही पनि आएन। यस्तोलाई भने चाहिँ हामीले इनलाइन सिएसएस। अब नेक्स्ट हेरौँ। Next is the internal CSS. Internal CSS भनेको हामीले हेड सेक्सनमा लेख्छौँ, यो पार्टिकुलर हेड सेक्सनभित्र यसरी लेख्छौँ। हेडभित्र, यो हेडभित्र लेखेको इन्फर्मेसनहरू के हुन्छ त, यहाँभित्र हामीले जे इन्फर्मेसन लेख्छौँ त्यो पुरै पुरै यो ट्यागभित्र युज हुने लागि हुन्छ। भनेको मतलब इक्जाम्पल हामीले हेडभित्र के गर्यौँ, प्याराग्राफ ट्यागलाई ब्याकग्राउन्ड कलर रेड भनेर हामीले एसाइन गरिदिएपछि अब जति पनि प्याराग्राफ ट्याग छ यसमा तिनवटा प्याराग्राफ ट्याग छ भने तिनवटै प्याराग्राफ ट्यागमा के हुने भयो, यही कलर लाग्ने भयो, हाम्रो रेड कलर लाग्ने भयो। यहाँ छुट्टा छुट्टै गरेर यो हाम्रो यो प्याराग्राफलाई ब्याकग्राउन्ड कलर रेड, यसलाई पनि ब्याकग्राउन्ड कलर रेड, यसलाई पनि ब्याकग्राउन्ड कलर रेड भनेर लेखिराख्नु परेन। त्यही भएर इन्टर्नल सिएसएस भनेको inside the style tag, the style tag is inside the head tag होइन, हेड सेक्सनभित्र हामीले लेख्यौँ भने त्यसलाई हामीले इन्टर्नल सिएसएस भनेर भन्छौँ। जस्तै इन्टर्नलको this is an example of internal CSS. हामीले के गरेका छौँ, हेड ट्याग छ, हेड ट्यागभित्र स्टाइल छ, स्टाइलभित्र हामीले के गरेका छौँ, बडीको ब्याकग्राउन्ड कलर भनेर हामीले एउटा पाउडर ब्लू बनाएको छौँ। H1 जति पनि H1 आउँछ त्यो सबै H1लाई चाहिँ ब्लू कलरमा हुनु पर्यो भन्यौँ।
जति पनि प्याराग्राफ आउँछ त्यो प्याराग्राफलाई रेड कलरमा हुन्छ भन्यौँ। अब यसले गर्दा जस्तै मसित H1 मसित दुईवटा मैले H1 बनाएँ, तिनवटा H1 बनाएँ, प्याराग्राफ पनि मैले तिनवटा बनाएँ। अब मैले रन गरेँ भने के हुन्छ, जति पनि H1 आउँछ त्यो सबै H1 हाम्रो ब्लू कलरमा आयो, जति पनि हाम्रो प्याराग्राफ आउँछ त्यो प्याराग्राफ हामीले रेड कलरमा आयो। हामीले यहाँबाट कलरहरू पनि चेन्ज गर्न मिल्छ। जस्तै मैले बडीको background colour equal to red गरिदिएँ भने रेड कलर यसरी हामीले मोडिफाई गर्न मिल्छ। This is called the internal CSS। र अर्को हुन्छ एक्सटर्नल CSS। External CSS भनेको नाम नै के हो त, एक्सटर्नल, छुट्टै फाइल बनाउनु पर्छ। जस्तै हामीले एउटा फाइल बनाएको छौँ, एक्सटर्नल स्टाइल.css भनेर एउटा फाइल बनाएको छौँ। यो एक्सटर्नल स्टाइल.css छुट्टै फाइल बनायौँ। त्यो छुट्टै फाइलमा हामीले सबै इन्फर्मेसन लेख्यौँ। जस्तै H1 भित्र यो यो कलर हुनुपर्छ, H5 भित्र हाम्रो कलर हुनुपर्छ, टोमेटो कलर, टेक्स्टको एलाइन सेन्टर भनेर हामीले यसरी म्यानेज गऱ्यौँ। यसले गर्दा के हुने भयो त, यो ब्याकग्राउन्ड कलर कस्तो आउने भयो, यो भनेको हाम्रो RGB format हो। यो रेड, यो जी, यो बी भनेपछि रेडको ग्रेडियन्ट बढी छ, ग्रिन र ब्लूको अलिअलि कम छ, जसले गर्दा अलिकति हाम्रो त्यही अनुसारको कलर चाहिँ आउनुपर्छ, ब्याकग्राउन्ड कलर यसरी हामीले छुट्याउन सक्छौँ। अनि टेक्स्टको हाम्रो के अरे H1 को जुन कलर छ, कलरलाई चाहिँ हामीले ब्लू भनेर बनाएको छौँ। भनेपछि यो चिजलाई हामीले एक्सटर्नल स्टाइल.css मा लेख्यौँ। अब यो लेखेको इन्फर्मेसनलाई अब हामीले फाइलमा के गर्नुपर्ने हुन्छ त, इन्क्लुड गर्नुपर्ने हुन्छ। अब हामीले फाइलमा कसरी इन्क्लुड गर्छौँ, यो ऐको हेड सेक्सनभित्र लिङ्क रेल भनेर गर्छौँ। This is the important line. यो लिङ्क रेल भनेको स्टाइल सिट नै हो, हामीले गर्ने स्टाइल सिट बाई डिफल्ट आएको। टाइप text.css, href भनेको लिङ्क दिनु पर्यो। लिङ्क कहाँ छ त, ऐको हामीले बनाएको फाइल के हो त, एक्सटर्नल स्टाइल.css भन्ने फाइल हो, त्यो फाइललाई हामीले दिनु पर्यो। अब यसको मतलब के हो त, एक्सटर्नल CSS, external style.css र ऐको फाइल एउटै फोल्डरमा छ भनेर गरेको। यदि होइन फोल्डर फरक छ भने पाथ पनि अलिकति फरक गर्नुपर्छ। यसले गर्दा के हो, हामीले H1 राखेका छौँ, H5 राखेका छौँ, प्याराग्राफ राखेका छौँ। ऐको केसमा के थियो, हाम्रो जति पनि H5 थियो, H5लाई हामीले राखेर टोमेटो कलर राखेका थियौँ। प्याराग्राफको के हाम्रो प्याराग्राफको के गरेको थियो, एलाइनमेन्ट सेन्टर गरेको थियौँ भनेपछि यो सेन्टरमा आएर बस्यो, यतापट्टि लेफ्टतिर गएर बसेन। अनि अहिलेको हाम्रो H1 को हेऱ्यो भने H1लाई हामीले के गरेका थियौँ, ब्याकग्राउन्ड कलर चाहिँ हामीले यसरी RGB फर्मेटमा बनाएको थियौँ होइन, र यसको हाम्रो कलर चाहिँ केमा बनाएको थियौँ, ब्लूमा बनाएको थियौँ। भनेपछि यसरी चाहिँ हाम्रो इन्फर्मेसनहरू इफेक्ट भएर आउने भयो। अब यसले गर्दा एडभान्टेज के हुने भयो त, सबै फाइलहरूमा युज गर्न पाइयो एक्सटर्नल CSS। अनि कोड हेर्दा पनि छोटो देखियो, किनभने जति पनि CSS को पार्टहरू छ त्यो CSS को पार्टलाई त हामीले अर्कै छुट्टै ठाउँमा लगेर राख्यौँ होइन। मलाई यसले गर्दा मलाई मानौँ मसित 10वटा पेजेसहरू छ, त्यो 10वटै पेजको H1लाई मलाई यही फर्मेट बनाउनु पऱ्यो भने एउटै H1ले काम गर्छ, रियुज हुन्छ। मेन एडभान्टेज भनेको रियुज हुन्छ र कोड पनि छोटो हुन्छ है। त्यही भएर हामीले ओभरअल केसेसमा हेऱ्यो भने इनलाइन CSS भनेको चाहिँ नर्मल्ली हामीले इनसाइड the HTML ट्यागको लागि मात्रै हो, जसले एउटा सिङ्गल इलिमेन्ट अथवा सिङ्गल ट्यागलाई मात्रै एफेक्ट गर्छ। इन्टर्नल भनेको हेड सेक्सनभित्रको स्टाइलमा गर्छौँ, जसले गर्दा एउटा पेजभरिको जति पनि इलिमेन्ट छ त्यो सबैलाई एफेक्ट गर्छ। एक्सटर्नल CSS भनेको छुट्टा छुट्टै CSS file बनाउँछौँ, छुट्टा छुट्टै CSS file बनाएर त्यसपछि त्यसको मल्टिपल पेजेसहरू युज गर्न सक्छौँ। जस्तै यहाँ हामीले अहिलेको केसमा पनि यहाँ एक्सटर्नलको हेरौँ, this is the external. अब यहाँ के छ, स्टाइल.css मा हामीले लगेर इन्फर्मेसन राखेको छौँ। स्टाइल.css मा के के राखेका छौँ त भन्दाखेरि हामीले यसरी ब्याकग्राउन्ड कलर पाउडर ब्लू भनेर राखेका छौँ होइन, colour is equal to blue आदि इत्यादि यी कुराहरू, H1 को कलर, प्याराग्राफको कलर यसरी लगेर राखेका छौँ। यो राखेपछि अब हामीले के मात्रै गरिदिए पुग्यो त, यसरी इन्क्लुड मात्रै गरिदिए पुग्यो। यसरी उसले के गर्छ, H1 को कलर चाहिँ ब्लू गरेर रहेछ, यो चाहिँ हाम्रो पाउडर ब्लू गरेर रहेछ, प्याराग्राफ गरेर रहेछ। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। अब यदि हामीले पाथ मिलेन भने चाहिँ के हुन्छ, फाइल नै मिलेन, पाथ मिलेन भने चाहिँ हाम्रो त्यो इफेक्टहरू लाग्दैन। जस्तै style.css, style.css हामी चाहिँ छैन होइन, नभएपछि हाम्रो केही पनि CSSहरू लागेन है। त्यही भएर यहाँ पाथहरू चाहिँ मिलाउनु पर्छ। यसको लागि हामीले लिङ्क, रेल र href यसरी चाहिँ हामीले लेख्छौँ। यसरी ल, this is the different type of CSS। र एक्जाम पोइन्ट अफ भ्यूले जुनसुकै ब्याचलरमा होस्, प्लस टूमा होस्, एउटा इम्पोर्टेन्ट क्वेसन हो यो। र यसमा अरू केही कुराहरू सोध्नु छ भने मलाई कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। म 11को मोडल क्वेसन अन्तर्गतको अरू क्वेसनहरू पनि लिएर आउँदैछु। हस् त आजलाई यति।